नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, MBBS final year student, Institute of Medicine, Maharajganj Medical क्याम्पसबाट। र आजको भिडियोमा हामीले कुरा गर्नेछौँ अहिले सबैभन्दा बढी जल्दो बल्दो टपिक कमन इन्ट्रान्स इक्जाम। आधीभन्दा बढी स्टुडेन्टकै कोही मलाई जहिले पनि क्वेसन फ्रिक्वेन्टली सोधिरहेको हुन्छन्, दाइ मेडिकल कमन इन्ट्रान्स हुन्छ कि हुँदैन, त्यस्तै यो मेडिकल एजुकेसन कमिसन के हो, त्यसको भर्खरै आएको जुन नोटिस अहिले आएको छ त्यसले किन सब विद्यार्थीमा खलिबली आएको छ। मैले आफैले भनेको धेरैजनालाई भनेको थिएँ सायद योपालि मेडिकल त्यो कमन इन्ट्रान्स इक्जाम हुँदैन भनेको थिएँ, तर किनभने सिलेबस दिएको थिएन त्यही भएर मलाई लागेको थियो, तर भर्खरै आएको नोटिस अनुसारले त्यो 100% हुन्छ। सो हामी आजको भिडियोमा स्टार्ट गर्दै सुरुदेखि नै पहिला भन्नेछु म तपाईँहरूलाई यो मेडिकल एमइसी मेडिकल एजुकेसन कमिसन भनेको के हो त्यो तपाईँहरूले बुझ्नुपर्ने एकदमै जरुरी छ। त्यसको काम के के छन् र त्यसपछि अहिलेको अपडेटबाट के कुरा बुझ्न सकिन्छ भन्ने कुराहरू मैले यो भिडियोमा सबै कुराहरू राखेको छु। सो तपाईँहरू यो भिडियो स्किप नगरी हेर्नु होला, किनभने मलाई लाग्छ यो सबैजनाले यो कुरा बुझ्नुपर्ने जस्तो लाग्छ मलाई है। एन्ड कति कुराहरू मैले जुन प्रोभाबल कुराहरू छ त्यसमा पनि यसमा हालेको छु कि के कस्तो कुरा हुनसक्छ भनेर, त्यही भएर यो पुरै भिडियो हेर्नु होला। हुन पनि हाम्रो नेपाल भनेको जुन कुरा पनि प्रेडिक्ट यो भन्छ नि रौडी राठौरको डायलग के, जे मैं बोलता हूँ वो मैं करता हूँ, जो नहीं बोलता वो डेफिनेटली करता हूँ, त्यस्तै टाइप छ के। हाम्रो पनि नोटिस अहिले त्यस्तै आएको छ, टियुको नोटिस थाहा छैन कसरी काठमाडौँ जाने, लङ डिस्टेन्सको गाडी खुलेको छैन, तर भनिरहेको छ यो बुधबारसम्म काठमाडौँ पुग्नु। I don't know होइन, तिनीहरू के सोचेर निकाल्छन् नोटिस, सिधै निकालिदिन्छन् क्या, के सोचेर सिधै निकालिदिन्छन्, बुझ्दैनन् कि मान्छेहरू कसरी पुग्ने, सबैजनाले कार बुक गर्न सक्दैन नल भनेर त्यो स्टफहरू बुझ्दैनन्, भन्छन् आफै सबै कुरा गर। I don't know के के भइरहेछ नेपालमा। सो हाम्रो आज पहिला पहिला बुझिहालौँ एमइसी भनेको के हो, यो मेडिकल एजुकेसन कमिसन यो कसरी आयो त कुरा बुझौँ। 2015मा नेसनल मेडिकल एजुकेसन एक्ट आयो, 2075मा त्यसलाई कसले इन्डोर्स गर्यो त Education and Health Committee under House of Representative। अर्थात् हाम्रो देशमा के आयो त एउटा नेसनल मेडिकल एजुकेसन एक्ट 2075मा आयो। यसले के गर्यो त हेल्थ मिनिस्ट्री प्लस एजुकेसन मिनिस्ट्रीलाई हाउस अफ रिप्रेजेन्टेटिभको अगाडि एउटा कमिसन बनायो। त्यसमा के राख्यो त एउटा हेल्थ सेक्टर एउटा एजुकेसन सेक्टर दुवै कुरालाई मिलायो। अब हेर्नुहोस् यो बन्यो एउटा कमिटी जसको कमिटीको हेड हुने भनेको हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि भनेको डक्टर्स एन्ड भेरियस हेल्थ प्रोफेसनलहरू भएर एउटा कमिटी बन्यो। यो कमिटीको काम भनेको यसमा हेर्नुहोस् यो नेसनल मेडिकेसन एक्ट भनेको एक्ट आउने बित्तिकै यो देशमा एउटा ल जस्तो भइहाल्यो है। कुनै पनि बिल फरवार्ड गरिन्छ लेजिस्लेसनमा, त्यो सांसदबाट पास गरेपछि बल्ल त्यो एक्ट बन्छ, एक्ट बनिसकेपछि त्यो देशको ल कानुन जस्तै भयो, कानुनै भइसक्यो। यसको काम भनेको के, यसले के गर्यो त, यसको मेन काम भनेको हाम्रो देशमा कुनै पनि कुरा हेऱ्यो भने तपाईँ नोटिस गर्नु है, जस्तो इन्डियामा छ नि निट भनेर नेसनल त्यो के भन्छ एलिजिबिलिटी इन्ट्रान्स टेस्ट गरेर त्यसलाई नेसनल टेस्टिङ एजेन्सी भनेर छ नि एनटिएले अर्गनाइज गर्छ नि, एम्सले त आफै अर्गनाइज गर्दैन, त्यहाँ पनि नेसनल टेस्टिङ एजेन्सी थियो। तर हाम्रो देशमा हेर्दाखेरि के हुन थालेको थियो त आइओएमले एउटा आफ्नो निकाल्थ्यो, केयुले एउटा आफ्नो निकाल्थ्यो, पाटनले एउटा आफ्नो निकाल्थ्यो, बिपिकेएचएसले एउटा निकाल्थ्यो। त्यो गर्दाखेरि के भयो त हाम्रो यहाँतिर कि विद्यार्थीलाई धेरै कुरामा कोप गर्न गाह्रो भयो कि आइओएमको सिलेबस भिन्दै हुन्थ्यो, केयुको सिलेबस भिन्दै हुन थाल्यो, पाटनको सिलेबस त झन् भिन्दै, कसैलाई समझै नआउने, आधीभन्दा बढी मान्छे पाटनमा भर्नै छोडिदिए। र बिपिकेएचएसको फेरि यति नै डराइदिए, यति नै टेररमा राखिदिए कि आधीभन्दा बढी मान्छेहरूले बिपिकेएचएसमा दिने भएन। सो के हुन भयो त आधीभन्दा बढी मान्छेको आइओएममा लोड हुन गयो। प्लस यो मात्र होइन, विद्यार्थीहरूलाई धेरै ठाउँ फर्म भर्दाखेरि धेरै पैसा पनि लाग्न थाल्यो। यो पनि एउटा कन्सिडर फाइनेन्सियल फ्याक्टर त ठुलो कुरा हो। विद्यार्थीलाई फाइनेन्सियल कुरा आउने बित्तिकै हरेक मेडिकल जुन इन्भेस्टमेन्ट क्षेत्रहरू छन्, जस्तै हाम्रो एजुकेसन सेक्टरहरू नेम भाइब्रेन्टहरू भयो, त्यस्तै अर्बिटहरूले तिनीहरूले के गर्न थाले, निम्स न्याम्सहरूले कि धेरैवटा कोर्स निकालेर विद्यार्थीलाई मजाले ठग्ने गरे। अर्को कुरा हरेक साल कति सिट छ विद्यार्थीलाई कन्फर्मै थाहा हुने भएन। अहिले पनि नेपालमा भन्यो भने सिट कन्फर्मै थाहा हुँदैन, कति पैसा लाग्ने भन्ने कुरा थाहा भएन। सो यो धेरै कुराहरूले गर्दाखेरि नेपालमा एकदमै अनियमितता हुन थाल्यो।
प्लस सिलेबस पनि थिएन कि कति मार्क्सबाट कुन कुरा के कसरी सोध्ने भनेर सिलेबसै थिएन। सो यो सबै कुराहरू लिएर डाक्टर गोविन्द केसीले के गरे त? आन्दोलन गरे र यो आन्दोलन पास भयो। सो यसको काम के के छन् र त्यसपछि म कुरा भन्छु त्यो बिलमा के के लेखेको छ र अहिलेको अपडेट आएर के के छन्। सो त्योले के भन्यो त? हाम्रो देशको सरकारले मेडिकल ठाउँमा, हाम्रो स्टेटले मेडिकल एजुकेसनमा अलि बढी इन्भेस्टमेन्ट दिनुपर्छ। त्यस्तै नेपालको जस्तो नेसनल निड छ, त्यो हिसाबले के गर्ने त? मेडिकल एजुकेसनको सिलेबसहरू बनाउने। किनभने हामी धेरै कुरा हेर्छौँ, यो बिमारीहरू नेपालमा छैन, त्यही पनि त्यो कुरा पढ्नुपर्छ। नेपालबाट केही कुरा मिल्दोजुल्दो नै छैन, हामीले विदेशी कुराहरू पढ्नु परिरहेछ भन्ने त्यस्तो गरी सिलेबस बनाउने, रेगुलेट मेडिकल एजुकेसन, त्यस्तै अर्गनाइज वर्क, मेन्टेन क्वालिटी। सबैभन्दा नराम्रो कुरा के छ? क्वालिटी। हाम्रो आइओएम 22 जना लागि बनेको थियो, होइन? अहिले त्यसमा 76 जना पढिरहेको छौँ। क्लासमा सबैजना 100% एब्सेन्ट भयो भने बस्ने ठाउँ हुँदैन। यति नराम्रो छ आइओएमको हालत। होस्टेल जानुहुन्छ भने तपाईँलाई तलको फ्लोरको बाथरुम जानै मन लाग्दैन। होस्टेल पनि त्यस्तै त्यो छ कि, किनभने 22 जनाले बनाएको थियो, त्यसमा 76 जनालाई हरेक फ्याकल्टीमा मान्छे बढाउँदै गयो, इन्फ्रास्ट्रक्चर रिमेनिङ the same. त्यही भएर प्रब्लम हुँदै आयो। त्यही भएर यो आएको छ। And ensure equal access to everyone भनेर आएको छ, होइन? अब यो बिलले के कुराहरू निर्धारित गर्यो, कुरा बुझिहाल्नुहोस्। यसले निर्धारित के गर्यो त? 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र एउटा पनि मेडिकल कलेज खुल्न सक्दैन, एउटा पनि डेन्टल कलेज खुल्न सक्दैन र एउटा पनि नर्सिङ कलेज खुल्न सक्दैन। अब कति मान्छेले भन्ला, काठमाडौँमै किन यस्तो हो त? हामी हेऱ्यो भने नेपालको हरेक कुरा काठमाडौँमै सेन्टर्ड भएर आएको छ। त्यही भएर त्यहाँ मोर के भयो? क्राउडिङ हुने भयो, सबै इन्फ्रास्ट्रक्चर त्यहाँ मात्र हुने भयो, देशको अलराउन्ड डेभलपमेन्ट भएन। त्यही भएर डिसेन्ट्रलाइजेसनको कन्सेप्ट आयो कि हरेक प्रदेशमा एउटा मेडिकल कलेज खोल्ने, जुनबाट हरेक प्रदेशबाट जो मान्छे, अब जस्तो हाम्रो लाहानबाटै कति मान्छे काठमाडौँ जान सक्दैन, के उनी नपढ्ने, के उनले राम्रो हेल्थ फेसिलिटी नपाउने? किनभने हामीलाई थाहा छ, जहाँ मेडिकल युनिभर्सिटीहरू छन्, मेडिकल कलेजहरू छन्, त्यहाँ के छ त? हाई लेभलको सर्जरीहरू पनि हुन्छ। त्यही भएर हरेक प्रदेशमा सरकारी एउटा के हुनु पर्यो? सरकारी निकायको एउटा मेडिकल कलेज हुन पर्यो। नभए जुन नयाँ मेडिकल कलेज खुल्छ, त्यो पनि आउने 10 वर्षसम्म काठमाडौँभित्र के पाउँदैन त? एफिलिएसन पाउँदैन। त्यो पहिलो कुरा डिसेन्ट्रलाइजेसन कन्सेप्ट थियो, एकदमै राम्रो कन्सेप्ट थियो। अर्को भनेको पेमा पनि पढ्न लागि इन्ट्रान्स एक्जामिनेसन पास हुनै पर्छ। पहिला नेपालमा के थियो? इन्ट्रान्स एक्जामिनेसनको भ्याल्यु थिएन, पैसा छ सिधै गएर एडमिसन गराइहाल्थ्यो। त्योबाट के भयो? क्वालिटी डिग्रेड हुँदै गयो। त्यही भएर के गर्ने त? नेपालमा पनि पेमा पढ्न लागि कमन इन्ट्रान्स एक्जाम एउटा दिनै पर्यो। तेस्रो कुरा के हुन भयो? जसले पनि कमन इन्ट्रान्स एक्जाममा स्कलरसिपबाट पास गर्यो भने उसलाई 2 साल के दिनुपर्छ? गभर्मेन्टलाई सर्भिस दिनैपर्छ। हामीले पनि बोन्डिङ साइन गरेको यो पहिल्यैदेखि थियो। अर्को कुरा, एउटा युनिभर्सिटीले पाँचवटा कलेजलाई एफिलिएसन मात्र दिन सक्छ। अहिले टियुलाई हेऱ्यो, टियुको अन्तर्गत 18वटा कलेज छ, केयु अन्तर्गत कति कलेज छ, त्यस्तो होइन। अब जुन नयाँ युनिभर्सिटी कुनै पनि बन्यो भने त्यसले पाँचवटा मेडिकल कलेजलाई मात्र एफिलिएसन दिन पाउने। इफ जसले पहिला दिइसकेको छ, त्यसलाई पनि अब डिसेन्ट्रलाइज गर्ने। अब कति मान्छेले भन्छ, यस्तो किन त? हेर्नुहोस्, पछि जति बेला कलेजको प्र्याक्टिकल हुन्छ या भाइबा हुन्छ या केही पनि हुन्छ भने त्यति बेला युनिभर्सिटीले आफ्नो टिचरहरू पठाउनु पर्छ। फर इक्जाम्पल, टियुले 18वटा कलेजलाई एफिलिएसन दिएको, सरी, 18 होइन, 10वटा दिएको छ। त्यति बेला जस्तै आफ्नो सबै टिचर 10वटालाई पठाइदियो भने यहाँ हस्पिटल कसले हेर्ने? यहाँको स्टुडेन्ट पढिरहेकोलाई कसले गर्ने? यही कुरा हाम्रोमा हुन्छ जहिले पनि आइएममा। आइएमका टिचरहरू बाहिर बाहिर भाइबा लिन जान्छन्, हाम्रोमा फ्याकल्टी नै खाली हुन जान्छ। 2-2 महिना, 3-3 महिनै भाइबा हुन्छ, किनभने नेपालको सबै कलेजलाई लिनुहुन्छ र त्यसपछि यस्तो गाह्रो हुन जान्छ, न हाम्रो सिलेबस कम्प्लिट हुन्छ, न के प्र्याक्टिकल पनि राम्ररी हुन सकिरहेको हुँदैन। धन्न एमसिएचका दाहरू, एमडीका दाहरू हुन्छन् जुन सिकाइदिन्छन्, तर फ्याकल्टीहरूको कमी एकदमै छ। त्यही भएर एउटा युनिभर्सिटीले मात्र पाँचवटा के दिन पाउने त? पाँचवटा मेडिकल कलेजलाई एफिलिएसन दिन पाउने। र त्यसपछि सबैभन्दा ठुलो कुरा, प्र्याक्टिस गर्न लागि एप्रोप्रिएट पेसेन्ट हुनुपर्छ। त्यही भएर कुनै पनि मेडिकल कलेज खोल्नभन्दा अगाडि उसकोमा मिनिमम अफ 300 बेड हुनै पर्यो। के हुनु पर्यो त? 300 bed. So if medical college छ भने 300 बेड हुन पर्यो। And if dental and nursing college छ भने, डेन्टल एन्ड नर्सिङ छ भने मिनिमम अफ 100वटा बेड त हुनै पर्यो। यो भएन भने गाह्रो छ। अर्को कुरा, 75% scholar, minimum of 50%देखि कुनै पनि पब्लिक फन्डेड युनिभर्सिटी छ भने उसले 50 देखि 75% स्कलरसिप, पछि गएर यो एमेन्ड भएर 75% स्कलरसिप दिनै पर्छ। अब कुरा आयो मेन कुरा अपडेटको। अब हेर्नुहोस्, यो साल कोभिड पेन्डेमिक आयो, धेरै कुरा आयो कि अहिलेसम्म सिलेबस दिएको छैन, हुन्छ कि हुँदैन भनेर धेरै थरीका कुराहरू हामीले सुन्न पायौँ। एन्ड हामीलाई पनि लागिरहेको थियो कमन इन्ट्रान्स हुन्छ कि हुँदैन, भयो भने के हुन्छ। त्यही भएर अहिले सबैभन्दा पहिला एमडीको लागि निकालिसक्यो। एमडीको लागि के निकाल्यो त कि 2000 अहिले निकाल्यो कि एमडी, एमएस र एमडिएस क्लिनिकलको सबैको कलेजहरूलाई जुन एफिलिएटेड कलेजहरू छन् तपाईँहरू शुल्क निर्धारण गर्नुहोस्, त्यही हिसाबले हामी कमन इन्ट्रान्स इक्जाम गर्छौँ। अर्को कुरा पोस्ट ग्रेजुएटको सिलेबस पनि आइसक्यो कमन इन्ट्रान्स इक्जामको। सो जो पोस्ट ग्रेजुएट छन् त्यसको त 100% कमन इन्ट्रान्स इक्जाम हुन्छ। त्यसपछि आयो के को त अन्डर ग्रेजुएटको। तपाईँहरूको त अन्डर ग्रेजुएटको लागि 2 दिन अगाडि विज्ञप्ति के निस्क्यो त 2075 साल चैत्र 4 गते जति बेला यो एक्ट पास भयो, बिल पास भयो, त्यसपछि यो त एक्ट पास भयो, त्यो हिसाबले मिटिङ के बसियो त 2076 साल असोज 1 गते कि कमन इन्ट्रान्स इक्जाम गरिन्छ यो पालि। तर यस्तो भयो कि यो पालि त सिचुएसन यस्तो अराइज भयो, त्यही भएर फेरि मिटिङ बसियो कहिले त 2077 साल श्रावण 1 गते। अनि यो श्रावण 1 गते के यो मिटिङको निष्कर्ष निस्क्यो कि हामी जुन कुरा यो 2075 सालमा भनेको थियौँ यो कमन इन्ट्रान्स इक्जाम हुन्छ भनेर, त्यही कुरा यो साल पनि निर्धारण गरिन्छ। एकपल्टमा फेरि लेखेर भनिदिउँ, त्यसपछि तपाईँहरू अलि बल्ल मजाले बुझ्नुहुन्छ। अब हेर्नुहोस्, 2000 यो कुरा कति 2075 साल 12 महिना 4 गते यो के भयो, बिल पास भयो। यो बिल पास भनेर एक्ट बन्यो। यसको मिटिङ कि यो त जस्ट एक्ट पास भयो, यसको लागि जुन निर्धारित और के भयो त रेगुलेटरी मिटिङ भनेको 2076 साल 6 महिना 1 गते मिटिङ के बस्यो त कि अब हामी सिई पक्का गराउने। यहाँ जस्ट एक्ट पास भएको थियो, यो भयो। तर यहाँ बिचमा पेन्डेमिक आएर अहिले बल्ल के निकाल्यो 2077 4 1 गते श्रावण 1 गते कि यो साल पनि सिई हुन्छ भनेर भनिसक्यो, अर्थात् पक्का पक्की भनिसक्यो। अब धेरैजसो विद्यार्थीको मनमा के आयो त सिलेबस दिएको छैन। क्लियर? सिलेबस दिएको छैन, के कुरा एक्स्ट्रा सोध्ने होला यति थाहा राख्नु। तपाईँभन्दा बढी बुझ्ने को छन् त, जो बनाउनेहरू पोलिसी मेकरहरू छन्। देशका नेता पो पढेका छैन नि, पोलिसी मेकर त अलिअलि पढेका छन्। सो पोलिसी मेकरले दिँदाखेरि पनि तपाईँले नपढेको कुरा केही पनि दिँदैन। हाम्रो टु कपी मलाई लाग्छ निट जस्तै हुनेछ, जस्तो इन्डियाको निट जस्तो। सो तपाईँलाई फिजिक्स, केमिस्ट्री एन्ड बायोलोजी यो तिनवटै कुरा सोध्छ होइन। यसमा केही केही कुराहरू अगर थप्न सकियो भने तपाईँहरू यसमा अगर म्याक्सिमम् थप्यो भने केमिस्ट्रीमा कोअर्डिनेसन केमिस्ट्रीहरू अलि थप्न सकिएला जस्तो लाग्छ, तर धेरै कुरा थप्दैन, किनभने यिनीहरूले पनि बुझ्छन् कि स्टुडेन्टहरूले धेरै कुरा पाएको छैन। र म्याक्सिमम् सिलेबस दिए भने पनि जुन तपाईँहरूले एमडिएमएसको जुन सिलेबस हेर्नुहुन्छ त्यसमा कुन च्याप्टर छ भनेर दिएको छैन, मात्र भनेको छ यो सब्जेक्टबाट यति मार्क्स सोध्छ, यो सब्जेक्टबाट यति मार्क्स सोध्छ, यो सब्जेक्टबाट यति मार्क्स सोध्छ। हाम्रो देशमा if syllabus दियो भने कुरा बुझ्नुहोस्, सिलेबस भनेको यो मार्क्स होइन के, यो पुरै करिकुलम सिलेबस दियो भने तपाईँहरूलाई एउटा कलेज एउटा फ्रेमवर्क र एउटा सरकारी निकायको किताब निकाल्नुपर्छ, जस्तो निटमा हुन्छ कि तपाईँहरूलाई यसकै एन्सर लेख्नुपर्छ। जस्तो Bidder's canal is found in relation to kidney and testis, यो कुरामा हरेकजनाको डिबेट पर्छ, कसले भन्छ टेस्टिस, कसले भन्छ किडनी। If सरकारले निकालेको कुनै किताबमा इफ त्यो किडनी भएको भए त्यो सधैँको एन्सर किडनी नै हुन्थ्यो। अहिले विद्यार्थीले टेस्टिस लेख्यो, किडनी लेख्यो, दुवैजना आफ्नो क्लेममा के हुन्छन् त रहिरहन्छन्, यही प्रब्लम हुन जान्छ। सो तपाईँलाई सिलेबस दिए पनि मात्र यहाँ के भन्छ त यो कति मार्क्सको टोटल सोध्छ, बुझ्नुभयो? 200 छ भने 200 को, 150 छ भने 150 को, 100 छ भने 100 को। तर मलाई म्याक्सिमम् लाग्छ यो 200 को हुनवाला छ, नभए एक सयको। यो 150 को कहिले पनि आउँदैन। तर 200 राख्यो भने तपाईँहरूले बुझ्नुहोस् इङ्ग्लिस यसमा थपिन्छ होला, होला है, म फिक्स भन्दिनँ। क्वेसनहरू धेरै गाह्रो त सोध्दैन होला, त्यही पनि अब खै भन्न सकिँदैन। त्यही पनि सोध्यो भने फिजिक्स, केमिस्ट्री, बायोलोजी एउटा इङ्ग्लिसमा सोध्छ। जिकेहरू मलाई लाग्दैन जस्तो लाग्छ, किन त्यो धरानको फर्म्याट टु कपी हुन जान्थ्यो, मलाई लाग्छ निट जस्तै सोध्ने होला भनेर। तर कमन इन्ट्रान्स इक्जाम हुन्छ, तपाईँहरू नआत्तिएर पढ्नुहोस्। कति विद्यार्थी पुरै आत्तिन्छ, हेर्नुहोस् 50वटा सोधे पनि, जे सोधे पनि, 20वटा सोधे पनि टोटल बुकबाटै सोधिन्छ, 50वटा सोधे पनि पुरै बुकबाटै सोधिन्छ। मात्र के हुन जान्छ मेकानिक्सबाट अलिक भोल्युम 3-4वटा क्वेसन बढी सोधिएला, अप्टिक्सबाट क्वेसन अलिक बढी सोधिएला। र 200 मार्क्सको आयो भने तपाईँहरूलाई के कुरा फाइदा छ? कहिलेकाहीँ के हुन्छ, अप्टिक्सबाट एउटै क्वेसन आयो, त्यो आएन भने पुरै साल डिप्रेसनमा मात्र जान्छ। मैले अप्टिक्स यति पढेको थिएँ, एउटा क्वेसन आएन, बर्बाद भयो। 200 मार्क्स आयो भने अप्टिक्सबाट पनि 5-6वटा क्वेसन आउँछ होला। अनि त्यसपछि बल्ल तपाईँको अलराउन्ड पढेको कुरा के हुन्छ त, निस्किन्छ, मजाले तपाईँ त्यहाँ कुरा पोख्न सक्नुहुन्छ। यो कुरा बुझ्नुहोस् है, तपाईँ डराएर चाहिँ नबस्नुहोस्। तपाईँले जे पढ्नु भएको छ त्यही कुरा सोध्ने हो। यो एकैपल्टमा एउटा अमेरिकाको आएर सिलेबस यहाँ त्यो बम ब्लास्ट जस्तो गर्ने होइन। तपाईँ जे पढ्नु भएको छ त्यही सिलेबस यहाँ सोध्ने हो। त्यही भएर आत्तिएर नगर्नुहोस्, मजाले पढ्नुहोस्। अहिले पनि राम्रो तपाईँहरूलाई टाइम छ, धेरै नै टाइम छ। हामी जस्तो हतार हतार काठमाडौँ बोलाइरहेको छैन। र इन्ट्रान्स इक्जामिनेसन भनेको यो सायद दसैँ पछि नै हुन्छ होला, किनभने 12को इक्जाम पछि नै हुन्छ, 12को इक्जाम अगाडि हुँदैन कहिले पनि। र 12को इक्जाम भए पनि एटलिस्ट मलाई लाग्छ 15देखि 20 दिनको ग्याप दिन्छ होला। तब यति कुरा दिमाग लगाउनुहोस्, 12को इक्जाम हुनको लागि पहिला यो स्थिति अलि सबल हुन पर्यो। काठमाडौँ फेरि लकडाउनमै जाने कुरा हुँदैछ। सो काठमाडौँमा धेरै विद्यार्थी छन् भने पेरिफेरीबाट सबै ठाउँबाट काठमाडौँ पुग्नु पर्यो। त्यसको लागि पहिलो कुरा के हुनु पर्यो त, ट्रान्सपोर्टेसन सुचारू हुनु पर्यो। अर्को कुरा विद्यार्थीको सेफ्टी हुनु पर्यो, किनभने विद्यार्थीको सेफ्टी भएन भने इक्जामको औचित्य हुँदैन। सँगै इन्ट्रान्स इक्जामिनेसनको लागि त झन् आउँछन् बाहिर बाहिरबाट विद्यार्थीहरू, त्यसको लागि पनि हुन पर्यो। अर्को कुरा यसमा इन्टरनेसनल स्टुडेन्टले पनि भर्छन्, किनभने नेपालको कलेजहरू चल्न गाह्रो हुन्छ। सो इन्टरनेसनल स्टुडेन्ट लागि के गर्नु पर्यो त, इन्टरनेसनल फ्लाइट मजाले खुल्न पर्यो, बोर्डरहरू ओपन हुनु पर्यो, किनभने हरेक ठाउँबाट नेपालमा इन्टरनेसनली बोर्डर आउन सक्दैन, किनभने पटनाबाट सिधै काठमाडौँको फ्लाइट छैन। सो if कसैले बिहारको पनि विद्यार्थीले काठमाडौँमा एडमिसन गराउन खोज्यो फरेन कोटाबाट भने उसले गर्न सक्दैन, किनभने त्यहाँबाट प्लेन छैन। सो त्यही भएर बुझ्नु, सबै कुरा अलि राम्रै खुलेपछि मात्र इन्ट्रान्स हुन जान्छ। जति भने पनि नोटिस निकाल्नु अलि न अलि डिले हुन जान्छ। सो प्र्याक्टिकल सोच्नुहोस्, आत्तिएर केही पनि हुने होइन। मैले यो भिडियोमा त्यही कुरा भन्न आँटेँ। अब कति मान्छेले भने के इन्टरनेसनल स्टुडेन्ट जरुरी छ? एकदम जरुरी छ, नभए कलेजको फन्डिङ राम्ररी पुग्दैन। त्यही भएर यो कुराहरू यसरी छ कि दाउपेच धेरै जस्तो कुरा छन्, पछि मेडिकल एजुकेसनमा गएपछि तपाईँहरूले मजाले थाहा पाउनुहुन्छ। अब कतिजनाले भन्दा दाइ तपाईँ त लास्टै मोटो हुनुभयो। अँ, म धेरै मोटो भएकै छु, तर घट्ने अलि प्रयासमा छु, खाना कम गरेको छु, अब हेरौँ कति दिनसम्म घटिन्छ। यस तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् यो भिडियो, र च्यानलमा मन पऱ्यो भने रातो बटनमा सब्सक्राइब लेखेको छ त्यसलाई ट्याप गरिदिनुहोस्। जति भरसक साथीहरूमा यो कुराहरू इन्फर्मेसन फैलाउनु छ फैलाउनुहोस्। धन्यवाद।